पनि यो सबैको सम्पत्ति हो नि त। हेर्नुहोस्, साँच्चै नेपालको सम्पत्ति, हाम्रो सबै मान्छेको सम्पत्ति हो नि। आएर हेर्छ, सबैले मनोरञ्जन लिन्छ, यहाँबाट पाठ सिक्छ, नानी केटीहरूले उनीहरूले के अरे एजुकेसन पाउँछ। यो त
कुनै केही पनि अलिकति पनि अब क्षति भएको छैन भनौँ भनेदेखि पुरै ध्वस्त भयो भनेर यो आउँदाखेरि चाहिँ अचम्मित लाग्छ क्या यसो।
हजुर होइन, हामी नै छक्क पर्दैछौँ है। होइन, यो कस्तो खालको कुरो होला भन्नु, म अरूभन्दा त्यो फुलको यसको कुरा पनि पुरा के अरे त्यो पनि म्युजिक सहित बनाएर राखेको रहेछ कति कुराहरूमा त क्या बाहिर भत्किएकोहरू पनि है।
हजुर। हो हो,
तर यो यस्तो पहिरो गयो त गएको छ होइन, तर यसलाई हामी पछि प्रिभेन्सन कसरी गर्छौँ भनेर सोच्दैछौँ नि त।
यो अब पहिरो गयो त पहिरो गयो भन्न त पाइयो नि त होइन। हो
यसलाई त अब गयो, अब यसलाई त लेसन सिक्यौँ नि त हामीले त होइन।
हो हो, कालोलाई कालो सेतोलाई सेतो भन्न सकौँ।
भनेको सेतो र सेतो भन्नु, सत्य कुरा सत्य हुन्छ, अनि सत्य भनेको दिगो हुन्छ, सत्य सत्य नै हुन्छ।
हो हो हो,
भोलि हामीले नभएको कुरा यो पहिरो भत्किएको छैन त भन्नु न त, हामीले भत्किएकै हो त त्यो त होइन।
अनि
हाम्रो चाहिँ साथीहरूले कतिले फोन गर्नुभएको थियो,
ए
त्यो राम्रो कुरा भयो होइन, किनभने सत्य कुरा त हामीसँग बुझिन्छ।
ए
के अरे उहाँहरूले फोन गर्नुभयो भने यस्तो पो देखियो के भयो भन्दाखेरि केही कुराहरू क्लियर गर्नुपर्ने थियो भने हामी सम्बन्धित मान्छेलाई सोधेर गर्दा पनि हुन्थ्यो होइन।
ए हो हो हो, तपाईँहरू त धेरै हुनुहुन्छ नि त होइन, तपाईँहरूको टिममा होइन, यो निर्माण समितिमा।
यो मेयर साहबको क्याम्पेनमा अथवा हाम्रो क्याम्पेनमा उहाँले त्यो दृष्टिले हेर्नुहुन्छ भने त्यो होइन, पोजिटिभ भइदिनुहोस् भन्छु म, विनम्र अनुरोध, पोजिटिभली हेरिदिनुहोस् सबै कुरा।
तर पनि जे छ होइन, भत्किएको छैन भत्किएको भन्दा भइहाल्यो होइन।
हजुर, एक्ज्याक्टली हजुर।
मैले त सुरुवात चरणदेखि नै।
अनि हामी यहाँबाट माथि जाउँ। ओहो, ओ my God, हेर ए हो, आउँदैन होला नि ढुङ्गा माथिबाट दाइ। ल, अनि यस्तो छ, म चाहिँ अब यहाँबाट माथि जाने कोसिस गरिरहेको छु। मलाई चाहिँ एकदमै डर पनि लाग्दैछ, तर नि भत्तै त ढुङ्गा झर्दैन भन्ने लागिरहेको छ। अनि यसरी चाहिँ जानुपर्ने हुन्छ। ल, यस्तो छ, यसरी म घुम्दै घुम्दै तपाईँहरूलाई देखाउँदै म माथि लागेँ। माथि चाहिँ के कस्तो रहेछ त, माथि पनि थोरै तपाईँहरूलाई देखाउँ भनेर चाहिँ यसरी जाँदैछु। ओहो, हेर्नुहोस् त, बाफ्रे, जराहरू त कहाँ कहाँबाट आएछ हौ। यो सिँढी चाहिँ अहिले पनि जस्ताको जस्तै छ। ए, तपाईँहरू माथिबाट झर्नुभयो? ए, ड्युटी सक्यो आजको? ए, र यसरी चाहिँ यो रुख त यहाँ तलै पो झरेछ त जरा भई। ओहो, अनि यत्रो बडा बडा ढुङ्गाहरू आएको छ, तर नि यत्रो पहिरो आउँदा पनि यत्रो ढुङ्गाले पनि यो सिँढीको र्यालिङलाई चाहिँ केही गरेको छैन, एकदमै ठिक छ। अनि म यहाँ माथिबाट पनि देखाउन चाहन्छु, हेर्नुहोस् त, यता पनि यो मात्र अलिक भएछ, जस्ताको जस्तै छ। अनि यहाँबाट थोरै देखाउँ। ल ल, गोर्खा चौतारी माथिबाट मैले देखाएँ, एकदमै सुरक्षित हामी देख्न सक्छौँ। अह, जस्ताको जस्तै छ है। ल है,
यसो हाम्रो भाइ
आजको काम सक्यो हो दाइ?
आजको लागि चाहिँ अब हामीले गर्छौँ, भोलिदेखि फेरि हामी कन्टिन्युसन छ कामको।
ए सो दाइ, एकदमै अब तपाईँसँग थोरै जानकारी लिउँ।
हजुर
उहाँ हाम्रो गोपालसँग सरसँग मैले थोरै जानकारी लिएँ भनेदेखि अहिले चाहिँ हामी माथि आएको छौँ, तलबाट हामीले लियौँ भने गोर्खा चौतारी एकदम सुरक्षित छ, जस्तो थियो त्यस्तै छ, माटो मात्रै अलिकति आएको छैन, माटो पनि देखिँदैछ र सफा पनि आजबाट चाहिँ गर्न सुरु गर्नुभएछ भनेदेखि अलिकति जानकारी दिनुहोस् न।
जो माटो पनि देख्दै हुनुहुन्छ, अनि हटाउँदैछौँ।
यो तपाईँहरूले अब होइन आजबाट चाहिँ गोर्खा चौतारीको यो सरसफाइ कार्यक्रम हुँदैछ भनौँ न होइन। यो चाहिँ अब भारी वर्षाको कारण यहाँको माथिको पहिरो गयो, यो नसोचेको कसैले पनि सोचेको थिएन कि यसरी पहिरो जान्छ भनेर।
हो
तर नै
हो हो, वर्षौँदेखि कहिले पनि नभएको रहेछ यहाँनिर भयो। हजुर
प्रकृतिको खेल हो, कतिखेर कहाँ के हुन्छ त्यो थाहा हुँदैन, यो भनेर हुँदैन है, कतिखेर के हुन्छ होइन त्यो थाहा हुँदैन।
भने हजुर, हामीले त्यो त अब आज हजुर
त्यो भएको हुनाले गर्दाखेरि अब जे भयो भयो, यसलाई आज राम्रो बनाउने तपाईँहरू अब अगाडि बढिराख्नु भएको छ।
हजुर हो जो
सो अलिकति जानकारी दिनुहोस् न, कसरी तपाईँहरू यो काममा अगाडि बढ्नुभएको छ?
अब यस्तो हो, अब अरू कुरा यो कसरी भयो के भयो भन्ने कुरा त अब हामीले सबैले थाहा भइसक्यो।
हजुर, ओहो, थाहा छँदैछ।
अब यसलाई चाहिँ अलिकति यसले डिस्ट्र्याक्सन अथवा डिस्टर्ब हामीलाई गर्यो, किन हाम्रो कामको जुन रफ्तार थियो नि त्यो रफ्तार चाहिँ केही रोकियो पनि, अनि अलिकति के भने यसले गर्दाखेरि एक्स्ट्रा काम गर्नु पऱ्यो अलिकति, त्यो हो।
हो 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 हो,
अनि त्यसको लागि अब तर पनि हामीले यसको उद्घाटनको समयमा हामीले केही फेरबदल छैन हाम्रो, हामी त्यही समयमा नै गर्छौँ।
अह, ए त्यही समयमा गर्नु छ।
अनि अब भोलिदेखि चाहिँ आज त हाम्रो यत्रो धेरै मान्छेहरू श्रमदानमा आउनुभयो, अनि हामी डेली गर्छौँ।
हो हो, ए डेली?
अब डेली जम्मा हुन्छौँ, जो जो आउनुहुन्छ हामी डेली गर्छौँ।
ए अँ,
अनि त्यस पछाडि अरू पनि हामी एक्स्ट्रा म्यान पावर पनि हामी लाउँछौँ, थप्छौँ।
ए थप्नु हुँदैछ।
विशेष गरेर चाहिँ यो सफा चाहिँ हामी पहिला गर्छौँ।
ए अँ,
त्यो सफा गरिसकेपछि अनि त्यस पछाडि चाहिँ त्यो कहाँ कहाँ सानो सानो ड्यामेजहरू भएको छ त्यो बनाउँछौँ। अनि त्यस पछाडि रङ रोपनको काम गर्छौँ।
ए अँ,
त्यो तरिकाले चाहिँ हामी काम अगाडि बढ्छौँ।
ए
तर चाहिँ यो अहिले चाहिँ जति पनि यो अलिकति मैला देखिरहेको छ, यो हटाउने चाहिँ काम हाम्रो प्रायोरिटीमा हुन्छ।
हिलोहरू। अँ अँ, लगभग यो निकै हिलोहरू पनि धेरै थुप्रिएको छ होइन?
हजुर।
भनेपछि यो लगभग कति लाग्ला दाइ?
अब हेर्दाखेरि हेर्नुहोस् न, अझ हामीले यत्रो म्यान पावरले त्यति गऱ्यौँ भनेपछि लाइकली आज हामीले कति पर्सेन्ट मात्रै गऱ्यौँ होला भन्दाखेरि 5-10% मात्रै काम गऱ्यौँ होला है।
अँ, ओहो, हजुर
अब अरू पनि गर्दाखेरि तर पनि हाम्रो यो तिहारभन्दा अगाडि यो सक्छौँ हामीले,
हजुर। ए ए ए भनेपछि यो तिहारभन्दा अगाडि नै सक्ने तपाईँहरूको योजना।
यो सफा त हामी सबै सक्छौँ।
ओहो, भनेपछि खुसीको कुरो हो।
हजुर हजुर।
र त्यसै गरी अब कतिले चाहिँ अब होइन, कतिको न्युजतिर चाहिँ सुनिन्छ कि गोर्खा चौतारी भुपू लाहुरेहरूले निर्माण गरेको गोर्खा चौतारी पुरै ध्वस्त भयो पहिरोले भन्ने पनि आइरहेछ कि त, यसलाई कसरी लिनुभएको छ हजुरले?
मलाई यो कुरा सुन्दा हाँसो,
यो चाहिँ हेर्दा चाहिँ फेरि ए यस्तो सुरक्षित छ है, केही भएन होइन गोर्खा चौतारीलाई, तर त्यो खालको सुन्दाखेरि
मलाई चाहिँ हाँसो नै उठ्छ यो कुरा सुन्दाखेरि है।
हजुर।
अब मेन कुरा चाहिँ हाम्रो मिडियाकर्मी साथीभाइले चाहिँ, विशेष गरेर हजुर पनि मिडियाकर्मी हुनुहुन्छ है, तर अब यो सत्य तथ्य कुराहरू चाहिँ पहिला बुझेर मात्रै त्यो कुरा लेख्नुपर्ने थियो अथवा बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो होला।
अह, हजुर, अह, हो हो,
अथवा उहाँहरू पुग्नु भ्याउनु भएन भने पनि हामी सम्बन्धित मान्छेलाई के कसो छ भनेर बुझेर गर्दाखेरि राम्रो हुन्थ्यो होला।
हो हो, बुझेर, अह, अह,
अब उहाँको कुराले गर्दा त सबै मान्छे अत्तालिनु भयो नि त है।
अह,
अब उहाँ डोनेट गर्नुभएको छ लाखौँ लाख पैसा होइन, अनि यिनीहरूले आएर अब यहाँ केही नगरी गरेछ भन्ने एउटा गलत सन्देश जान्छ नि त त्यसले।
अह, ओहो,
अब हामीले त गर्ने कुरा त्यहाँ त सोइल टेस्टदेखि लिएर रिस्क असेसमेन्टदेखि लिएर त्यहाँ सबै गर्नुपर्ने कुरा त गरेर गरे हो नि त।
अह, हो हो,
तर मात्र कुरा चाहिँ के हो भने त्यो पल्लो डाँडा नै भत्किन्छ भने त अब कसरी भन्नु आमा कसले कसको के लाग्छ र, त्यस्तै भएको मात्रै हो।
कसको के लाग्छ? हजुर, अह,
अनि गर्दाखेरि अब एउटा कुरा चाहिँ के भने मैले के म आग्रह गर्न चाहन्छु भने सबैलाई, सबै साथीभाइहरूलाई, हामी पोजिटिभ हौँ है, हामी नेगेटिभ नहौँ, जे कुरालाई पोजिटिभली सोचौँ।
अह, हो हो, अह, सही, अह,
अब यो गोर्खा चौतारी ले चाहिँ पुरिएकै थियो अरे भनेपछि त्यो कसको सम्पत्ति गयो त? त्यो त लाउरेको मात्रै त होइन त, त्यो त धरानको सम्पत्ति हो, देशको सम्पत्ति हो।
त्यही त हो, धरानको सम्पत्तिको हो नि त, हो हो,
त्यो विषयमा त आहा यस्तो नहुनु भयो भनेर एउटा सिम्पथी लिनुपर्नेमा यो यस्तो भयो भनेर के अरे हल्ला फैलाउनु भन्दा त त्यो तरिकाले हेर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
आहा, ओहो। न्युज चाहिँ तपाईँले हेर्नु होला, सुन्नु भएको होला होइन एकदमै।
हजुर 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 हजुर, हेरेँ मैले मितेरे पुलको पनि हेरेँ। हजुर हजुर
र मितेरी पुलको पनि कुनै समयमा त्यही खालको लेखिएको थियो भनेदेखि र हामीलाई पनि घरिघरि अचम्म लाग्छ क्या त्यो खालको न्युज अब सुन्दाखेरि। अब हामी प्रत्यक्ष आएर हामीले पनि यहाँ होइन रिपोर्टिङ गरिरहेको छौँ भनेदेखि हामीले गरेकोमा अब प्रत्यक्ष जस्ताको जस्तै छ अब होइन यो गोर्खा चौतारी, त्यसै गरी मितेरी पुल पनि जस्ताको जस्तै थियो भनेदेखि सुनिन्छ फेरि अर्को न्युजमा चाहिँ पुरै ध्वस्त भएर लो मितेरी पुल बगायो, गोर्खा चौतारी अहिले फेरि ध्वस्त भयो पुरै भन्ने त्यो सुन्दाखेरि चाहिँ कता कता नमजा पनि लाग्छ क्या।
हजुर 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 हो नि। यसमा यसलाई यो खुसियाली मनाउने कुरा हो कि दुःख मान्नुपर्ने कुरा हो होइन? एउटा यो त भने नि त अघि पनि यो सबैको सम्पत्ति हो नि त। हेर्नुहोस्, अझ नेपालको सम्पत्ति, हाम्रो सबै मान्छेको सम्पत्ति हो नि।
सबैको सम्पत्ति हो नि।
आएर हेर्छ, सबैले मनोरञ्जन लिन्छ, यहाँबाट पाठ सिक्छ, नानी केटीहरूले उनीहरूले के अरे एजुकेसन पाउँछ, यो त सबैको लागि हो नि त। त्यो त्यस्तो भयो भने पनि ओहो के भएछ कसो भएछ भन्ने एउटा सिम्पथी दिनुपर्नेमा यस्तो भएछ, यो के भन्छ लाउरेहरूको पैसा धेरै भएको बुद्धि नभएकोले बनाएको भन्ने कुरा, त्यो खालको त्यो नेगेटिभ कुरा सोच्नु भएन क्या। यो जहिले पनि पोजिटिभमा जानु पर्यो क्या। म चाहिँ त्यो भन्छु एज अ कोअर्डिनेटर, म चाहिँ त्यो भन्छु। मैले कसैको कुरा कसैको यसो क्षति भएको देखेँ भने ओहो यो त कसरी यस्तो भयो होइन, हामीले के मद्दत गर्न सक्छौँ उहाँहरूलाई, के सुझाव दिन सक्छौँ भनेर चाहिँ मैले चाहिँ त्यो सोच्छु होइन।
सही सही सही, एकदमै त्यो त।
हजुर हजुर हजुर
तर नि कतिको चाहिँ त्यो खालको सोच विचार नहुँदो रहेछ भन्ने कुरा चाहिँ अब देखियो जस्तै होइन।
हजुर हजुर हजुर
अब यहाँ गोर्खा चौतारीको कुनै केही पनि अलिकति पनि अब क्षति भएको छैन भनौँ भनेदेखि पुरै ध्वस्त भयो भनेर यो आउँदाखेरि चाहिँ अचम्मित लाग्छ क्या यसो।
हजुर होइन, हामीले छक्क पर्दैछौँ है। होइन यो कस्तो खालको कुरा होला भने मैले अरूभन्दा त्यो पुलको यसको कुरा पनि पुरा के अरे त्यो पनि म्युजिक सहित बनाएर राखेको रहेछ कति कुराहरूमा त क्या पहिरो भत्किएकोहरू पनि है।
हजुर, अँ हो हो
तर यो यस्तो एउटा अघि पनि भने यो नेगेटिभ कुरा चाहिँ फैलाउनु राम्रो होइन होइन।
हो, सही, हो हो हो, ठिक छ।
सत्य कुरा छ भने ठिक छ, सत्य कुरा त सत्य नै हुन्छ नि त लास्टमा होइन र।
यो अब पहिरो गयो त पहिरो गयो भन्न त पाइयो नि त होइन।
पहिरो गयो त गएको छ होइन, तर यसलाई हामी पछि प्रिभेन्सन कसरी गर्छौँ भनेर सोच्दैछौँ नि त।
अँ अँ, हो
यसलाई त अब गयो, अब ए यसलाई त लेसन सिक्यौँ नि त हामीले त होइन, एउटा गुड लेसन भयो हाम्रो।
हो हो हो,
हामीले सुन्न सोचेको कुरा भयो। तर अब यसलाई पछि भविष्यमा यसलाई कसरी गर्दा राम्रो होला भने अहिलेदेखि सोच्दैछौँ, हामीले विज्ञहरू ल्याएर कुरा गर्दैछौँ। अब हामीले चाहिँ नेगेटिभ सोच्यौँ भने त यहाँ त नहुने झनै भत्किँदैछ, अब यो छाड्दिने भन्नेमा गइहाल्थ्यौँ त हामी, होइन र?
हो
गर्दाखेरि त्यो हिसाबले नसोचौँ भन्ने एउटा हाम्रो चाहिँ कुरो हो। अनि म डोनर्सहरूलाई यो भन्न चाहन्छु कि हामीले सबैले एउटा यो चाहिँ राम्रो होस् भनेर गरेको कुरा हो, एउटा इतिहास रहोस् भनेर गरेको कुरा हो।
हो हो हो
अनि त्यसले गर्दाखेरि यसलाई कसैले पनि यो बिग्रेर जाओस् नासेर जाओस् हामीले के अरे भन्दैनौँ होइन, हामीले कसैले पनि त्यो त सबैले प्रे गरिरहेछ राम्रो होस् भन्ने कुरा होइन।
हो
त्यसले त्यो हिसाबले चाहिँ अब त्यसरी गल्ती मेसेजहरू चाहिँ नगरौँ भन्ने कुरा हाम्रो एउटा के अरे अनुरोध हो। यसले चाहिँ अब सबैलाई नकारात्मक एउटा उसमा लान्छ होइन, तर पनि सत्य कुरा सत्य नै हुन्छ होइन।
हो, झुटो झुटै हुन्छ।
सत्य अब सत्य कुरा यही नै हो, देखिरहनु भएको छ तपाईँले यो।
यही हो, एकदम प्रत्यक्ष।
हजुर, हामीले भएकै हो, डिस्टर्ब भएको, मैले भने हजुरहरूलाई डिस्टर्ब भएको अनि त्यही सफा गर्दैछौँ।
भएकै
अब यसलाई अलिकति समय बढी लाग्ला सोचेको भन्दा। अब के गर्नु त, दैवी प्रकोप भयो, हामीले पनि के अरे यस्तो हुन्छ भनेर थाहा थिएन। दशा फेरि बाजा बजार आउँदैन, त्यस्तो हजुर के हुन्छ, मान्छे त मरिन्छ, हामी कुरा गर्दैछौँ भोलि हामी नहुनु पनि सक्छौँ।
आउँदैन होइन, कतिखेर के हुन्छ कसलाई थाहा हुन्छ होइन, मरिन्छ नि। अनि के थाहा भोलि हामी नरहनु पनि सकिन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि जे सत्य छ त्यो चाहिँ होइन भन्न सक्नु पर्यो र त्यो नभएको कुरालाई चाहिँ फेरि इस्यु नबनाऊ होइन।
हजुर हजुर हजुर, त्यो बढाइ चढाइ गरेर चाहिँ किन भन्ने भनेको सेतो र सेतो भन्नु, सत्य कुरा सत्य हुन्छ।
कालोलाई कालो सेतोलाई सेतो भन्न सकौँ।
अनि सत्य भनेको दिगो हुन्छ, सत्य सत्य नै हुन्छ।
हो हो हो।
भोलि हामीले नभएको कुरा यो पहिरो भत्केको छैन त भन्नु न त, हामीले भत्केकै हो त त्यो त होइन,
अनि अनि
त्यो त सत्य कुरा हो नि त होइन।
एकदमै हो त।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि अलिकति न्युजहरू पनि बनाउँदाखेरि अलिकति सोचेर होइन, हेरेर के रहेछ त वास्तविकता बुझेर चाहिँ लेख्दाखेरि त्यो चाहिँ पक्कै पनि सही होला।
हजुर, मेरो अनुरोध चाहिँ त्यही छ, उहाँले चाहिँ जस जस लेख्नुहुन्छ उहाँले चाहिँ बुझेर तथ्य कुरा लेखिदिनु भयो भने त्यो के अरे पढ्ने मान्छे अथवा जुन त्यो घटना पढ्ने मान्छे पनि ओहो यो त यस्तो भयो, राम्रो कुरा लेख्नु भएछ उहाँले भन्नुहुन्छ।
हो।
अनि त्यो जुन अब डोनरहरू चाहिँ उहाँले पनि हेर्दाखेरि कहाँ चाहिँ के भएको रहेछ त भनेर उहाँले बुझ्दाखेरि ए लु हामीलाई पनि भन्नुहुन्छ यस्तो भएछ, अब यसलाई के गर्नुपर्ने भनेर फेरि एनालाइसिस हुन्छ। अनि फेरि मेबी हामीलाई फेरि सहयोग गर्ने हो कि होइन, त्यो पनि कुराहरू आउँछ नि त। पोजिटिभ कुरा लेख्यो भने त्यसरी जान्छ नि त। अब नेगेटिभ यो त ध्वस्तै भएर भन्दा त अब त्यो त अर्कै कुरा गयो नि त, यिनीहरूले केही नगरे गरेको छ, यो त बेकारमा हाम्रो पैसा चाहिँ उसमै गएछ, खरानी नै भएछ भन्ने एउटा हुन्छ नि त।
त्यही त। हो, उहाँहरूलाई सहयोगीदातालाई त्यो हुन्छ नि त, मनमा जान्छ नि त होइन।
हजुर, त्यस्तो हुन्छ नि त। हजुर हजुर,
त्यो ठाउँमा पुगेर चाहिँ न्युज बनाउने गरौँ, लेख्ने गरौँ होइन, नत्र भने यो यत्तिकै नभएको कुरा चाहिँ नफैलाउँ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यो चाहिँ नफैल्याउँ, त्यो चाहिँ हाम्रो अनुरोध छ, त्यो चाहिँ राम्रो होइन, कसैलाई पनि राम्रो गर्दैन यस्तो कुरा,
यो चाहिँ एउटा पत्रकारले गर्दाखेरि अर्को पत्रकारलाई पनि त्यहाँ चाहिँ अलिकति नराम्रो भयो नि त होइन।
नराम्रो भइरहेको हुन्छ होइन।
हो
अब हामी त अब के अरे यो मिडियाकर्मीहरूलाई त राज्यको चौथो अङ्ग होइन, हामीले त कम्प्लिटली उहाँहरूले सारा संसारले त्यसमा रिलाय भइरहेको हुन्छ होइन।
हो हो
उहाँले लेख्नु भएको कुरो ओहो यस्तो भएछ यस्तो भएछ भन्ने कुरो हेरिरहेको हुन्छ नि त। त्यसैमा त मान्छेले अहिले त के अरे सबै कुरा थाहा पाइरहेको हुन्छ, थाहा पाइरहेछ।
हो, थपाइरहनु भएको छ।
अब त्यसबाट चाहिँ एक्कासी अब त्यस्तो कुराहरू जाँदाखेरि चाहिँ लेख्ने मान्छे, बुझ्ने मान्छे, के अरे बोल्ने मान्छेहरूले पनि त्यो कुरा चाहिँ पक्कै पनि पहिला नै केही कुरा ठिक बेठिक भन्ने कुरा चाहिँ अलिकति के अरे सरसल्लाह गरेर अथवा उ गरेर लेख्दा चाहिँ राम्रो हो भन्ने कुरा हो।
हो
हाम्रो अनुरोध पनि त्यही हो।
पक्कै पनि। र हजुरहरूको अनुरोध त्यो भयो र विशेष गरी चाहिँ र हेर्नुहुने दर्शकज्यू र सहयोगदाताहरूले पनि के सत्य कुरा बुझेर मात्रै हो रहेछ भनेर उहाँहरूले पनि बुझ्नु पर्यो होइन।
हजुर हजुर हजुर,
फेरि उहाँहरू पनि आत्तिएर ला ध्वस्त भएछ भनेर नआत्तिनु होला, यो पनि सन्देश।
हो नातिले होला उहाँहरू पनि। तर हाम्रो चाहिँ साथीहरूले कतिले फोन गर्नुभएको थियो, त्यो राम्रो कुरा भयो होइन, किनभने सत्य कुरा त हामीसँग बुझिन्छ।
ए ए ए हो हो ए
के अरे उहाँहरूले फोन गर्नुभयो भने यस्तो पो देखियो के भयो भन्दाखेरि, अनि तर पनि उहाँहरूले अब थाहा छ नि त, उहाँहरूलाई पनि त्यो विश्वासै गरिहाल्नु पर्ने कुरा पनि कति त छैन। अब कति कुरा त अब त्यो नहुनु पनि सक्छ, तर सम्बन्धित मान्छेहरूलाई उहाँहरूले के अरे सम्पर्क गर्नुभयो, त्यो हाम्रो जुन डोनर सरले, त्यो राम्रो भयो।
छैन छैन। ए ए उहाँहरूले प्रत्यक्ष हजुरहरूलाई फोन गर्नुभयो।
अनि हामीलाई गर्नुभयो, अनि हाम्रो तर्फबाट पनि फेरि उहाँहरूलाई हाम्रो टिममा हालिदिउँ, यो हो भएको कुरा चाहिँ भनेर, अनि उहाँहरू ढुक्क हुनुभयो।
अहिले चाहिँ उहाँहरू ढुक्क हुनुभएको छैन।
हजुर, ढुक्क हुनुभएको छ। अब उहाँहरू रिसाउनु पनि भएको छ जसले त्यो लेख्नुभयो होइन, जसले चाहिँ गर्नुभयो त्यो चाहिँ एकदमै अब रिसाउने त कुरा त आइहाल्यो नि त होइन।
ए उहाँहरू रिसाउने कुरा त आइहाल्यो नि होइन।
हजुर हजुर,
यो नभएको कुरा भनिदिँदाखेरि त जसलाई पनि त रिस उठ्छ नि त होइन। एकछिन त आत्तिन्छ पनि होइन। कति त अब एक अब मितेरी पुलै बगायो भन्दाखेरि कति आत्तियो होइन सबै, तर वास्तविक त होइन रहेछ नि त।
त्यो त हामीलाई पनि छक्कै पर्दैछौँ त्यस्तोले।
अहिले जस्तै अब गोर्खा चौतारी पुरै ध्वस्त भयो होइन, लाउरेहरूको पैसा धेरै पैसा भएको सबै भन्ने खालको यो आउँदाखेरि चाहिँ साह्रै नमजाको यो न्युज चाहिँ बन्यो क्या, यो खालको चाहिँ नगरिदिनु होला।
दस अब डुबाएरै लग्यो सबैहरू। जो अब यसो चाहिँ अब हाम्रो हार्दिक अनुरोध उहाँहरूले फेरि पनि है त्यसो चाहिँ नगरिदिनु भए राम्रो हुन्थ्यो। अब केही कुराहरू क्लियर गर्नुपर्ने थियो भने हामी सम्बन्धित मान्छेलाई सोधेर गर्दा पनि हुन्थ्यो होइन।
हो, तपाईँहरू त धेरै हुनुहुन्छ नि त होइन, तपाईँहरूको टिममा होइन, यो निर्माण समितिमा हुनुहुन्छ होइन, जोसँग पनि आएर बुझ्दा भयो नि त। अब यहाँ फिल्ममा आउन नसके पनि नभए पनि होइन, तर टाढाबाट बसेर अनि त्यो अब होइन नबुझिकन यो खालको न्युज चाहिँ नलेखिदिनु होला होइन।
ज्यू ज्यू
तपाईँहरूको भनाइ र हाम्रो पनि भनाइ है फेरि, किनभने हामीले प्रत्यक्ष आएर हेरिरहेका छौँ होइन, र हामीले पनि अर्को न्युजमा हेर्दाखेरि चाहिँ हामीलाई पनि नबुझी लाग्दो रहेछ क्या, अरे भने कि हो के भने, तर त्यस्तो त छैन।
हो होइन, त्यो मान्छेले त सोच्ने त किनभने झलक अहिले त अब सबै मान्छे प्रायः जस्तो मिडियामा रिलाय हुन्छ नि त। अनि गर्दाखेरि त्यो विदेशमा त झन् आउने बित्तिकै के भइरहेछ भने सबैले युट्युबमै सर्च गर्छन् पहिला, त्यो नै हेर्छन्, टिकटक नै हेर्छन्, हेर्दाखेरि अनि 81 त्यो देख्दाखेरि त मान्छे सक भइहाल्छ नि होइन, के भयो कसो। विशेष गरेर जो जो डोनर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई त झन् कन्सर्न हुने कुरै भयो यो त। र त्यही त सत्य तथ्य कुराहरू चाहिँ लेखिदिनु भयो, राम्रो कुरा हो होइन।
पक्कै पनि।
अनि त्यो सत्य कुरा जस्तै पहिरो गएको त पहिरो गएकै हो नि त होइन, गएकै हो।
हो,
तर अब यसलाई हामीले भविष्यमा यसलाई प्रिभेन्सन कसरी गर्ने के भन्नेपट्टि जानुपर्छ होइन, पोजिटिभ माइन्ड ल्याएर जानुपर्छ। गर्दाखेरि अब केही पनि भएको छैन, अब हामीले डिस्टर्ब भएको छ, हामीले भनिहालेको छौँ अलिकति हाम्रो त्यो समय पऱ्यो, अब हिलोहरू आयो, हिलोहरू क्लियर गर्नु पऱ्यो होइन।
त्यति मात्रै हो, अलिकति काम पर्यो तपाईँहरूको होइन।
अलिकति अब यसलाई भविष्यमा यसले त लेसन पनि सिकायो नि त हामीलाई, यो त भविष्यमा यस्तो हुने रहेछ, यो ठाउँ अब चिताउँदै नचिताएको यस्तो भयो भनेपछि यसलाई कसरी प्रिभेन्सन गर्ने भनेर त हामीले त विज्ञहरू ल्याएर हामी कामहरू गर्छौँ नि त। आज अलरेडी ठुलो हाम्रो दुई तिनवटा मिटिङ भइसक्यो, तर अब यसलाई केही ड्राई बनाएर त्यस पछाडि चाहिँ हामी माथि माथि पनि जाने भयो, त्यहाँ मिडियाकर्मी साथीहरू पनि हेर्नको लागि गर्दाखेरि अब यसलाई भविष्यको मा चाहिँ के गर्ने भनेर हामी सल्लाह पनि गरिसकेका छौँ। अब अहिले चाहिँ हामी यो आउने ओपनिङको लागि रेडी हुनुको लागि चाहिँ यसलाई सबभन्दा पहिला साफसफाइ गर्नु पऱ्यो, यो मडहरू क्लियर गर्ने, त्यस पछाडि अलिकति टुटेको भाँचेको कहीँ के छ भने त्यसलाई मर्मत गर्ने, त्यसपछि रङरोगन गरेर फिनिसअप गरेर रेडी बनाउने हाम्रो काम चाहिँ अहिले
यो अब कहिले गरिन्छ उद्घाटन चाहिँ?
7 नोभेम्बरमा चाहिँ हजुर 21 कार्तिक 21 गते पर्छ।
7 नोभेम्बरमा गरिन्छ। ए कार्तिक 21,
हजुर हजुर, एक महिना ठक्कै छ।
एक महिना ठ्याक्कै छ।
एक महिनामा यहाँको सबै काम क्लियर भइसक्छ भनौँ होइन।
हजुर हजुर, सबै क्लियर गरेर हामी उद्घाटन गर्ने। हजुर हजुर।
दाजु यो नि किन यसरी अलिकति गरिरहेको काम जहाँ चाहिँ लाहुरे दाजुभाइहरू, डोनरहरू, शुभचिन्तकहरूले लगानी गरिरहेको ठाउँमा चाहिँ एक्कासी किन यसरी अफवाह फैलिन्छ कि केही दिन अगाडि मात्र चाहिँ फेरि तल चाहिँ मितेरे पुल बगायो भनेर गत सालको भिडियो हानेर अफवाह फैलाइदियो। अब अहिले पनि यहाँनिर सामे सञ्जालहरूमा लाहुरे दाजुभाइहरूको चाहिँ पसिनाहरू चाहिँ खेर जाने भयो, डिपिआर बिना चाहिँ काम गरे यस्तो भयो भने अलिकति नैराश्यता सिर्जना गराउने खालकोहरू आइरहेछ। दाजु के हो, के भन्न चाहन्छ तपाईँले?
अब म एज ए कोअर्डिनेटर अब म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एउटा के भन्छ एउटा नेगेटिभ मेन्टालिटी हो भन्ने चाहिँ मलाई लाग्छ मलाई चाहिँ है कि त्यो मेन्टालिटी नल्याउँ है, सबै पोजिटिभ हौँ होइन, सधैँ पोजिटिभ हौँ, पोजिटिभ भ्यूले हेरौँ जे हेर्दाखेरि पनि है। अब यो संरचना बन्यो नि त, बन्यो यो कसको लागि बन्यो त? लाउरेलाई त बनायो हामी, के लाटो बनायो, लाटो भएर बनायौँ या बाठो भएर बनायौँ या त धेरै पैसा भएर बनायौँ या कम पैसा भनेर बनायौँ, तर हामीले के को लागि बनायौँ त? यो राम्रैको लागि त बनाएको हो नि त हामीले, यो धरानको लागि बनाएको, देशको लागि बनाएको राम्रै होस् भनेर हामीले त हाम्रो के अरे ब्रेड एन्ड के अरे बटर भन्छ नि त, दैनिक पैसा खाने पैसा काटेर हामीले त यहाँ त बनाएको छौँ नि, त्यो डोनेट गरेर बनाएको छौँ नि, त्यो त राम्रो होस् भनेर बनाएको हो नि त हामीले। अब यत्रो दैवी प्रकोप भन्ने त कसले दिएछ त हजुर, यो त होइन र? भोलि के हुनसक्छ, तपाईँहरू अहिले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, भोलि हामी भेट्न आउनु पनि सक्छ। अनि गर्दाखेरि त त्यो कुरा त हाम्रो बियोन्ड हाम्रो इमेजिनेसनको कुरा पनि हो नि त। तर जहाँसम्म कुरा छ डिपिआरको कुराहरू, यहाँको सोइल टेस्टको कुराहरू, त्यो त हामी त्यति लाटा छैनौँ। हामीले यो त के अरे धेरै के अरे कामहरू गरिसकेका छौँ, सबै कुरा गरे हो हामीले है, सबै हामीले प्राविधिक रूपमा गर्नुपर्ने कुराहरू त सबै गरे हो। तर यो माथिको डाँडै भत्किन्छ भनेर त अब त्यो त कसरी पहिला गर्नु सक्ने र हामीले होइन, त्यही भएकोमा थियो। त्यसले गर्दाखेरि म भन्छु उहाँहरूलाई चाहिँ जो जसले चाहिँ यो मेयर साहबको क्याम्पेनमा अथवा हाम्रो क्याम्पेनमा उहाँहरूले त्यो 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 दृष्टिले हेर्नुहुन्छ भने त्यो होइन, पोजिटिभ भइदिनुहोस् भन्छु म, विनम्र अनुरोध, पोजिटिभली हेरिदिनुहोस् सबै कुरा।
तर पनि जे छ होइन, भत्किएको छैन भत्किएको भन्दा भइहाल्यो होइन।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली हजुर
मैले त सुरुवाती चरणदेखि नै लेदर पसेको छ है भनेर त्यो त हेर्न सकिन्छ नि त। भोलि तत्कालको लागि त अलिकति ढाकछोप होला नि त, तर यथार्थ रूपमा मान्छेहरू संसदमा आयो भने त मिथ्या रहेछ भन्ने कुरा पनि त हुन्छ नि त।
सकिन्छ, पसेकै छ त त्यो त, ठिक छ त। हो
तपाईँ चाहिँ के भन्न चाहन्छ, यसरी अलिकति अनधिकृत रूपमा भ्रम फैलाउने खालको मिडियाहरू, व्यक्तिहरू छन् होइन, तर आधिकारिक मिडियाहरूदेखि चाहिँ मान्छेहरू चाहिँ खासै हेर्ने नचाहने, चासो नगर्ने, अफवाह जहाँ फैलाएको हुन्छ, जहाँ नेगेटिभ कुरोहरू फैलाइरहेको हुन्छ, त्यसको पछि चाहिँ दौडिरहेको हुन्छ कि मान्छेहरू। के भन्न चाहनुहुन्छ यस्तो विषयमा चाहिँ?
अब मलाई दुःख लाग्छ यस्तो कुराहरूमा चाहिँ, अब के भन्ने है, दुःख लाग्छ। म भन्छु जहिले पनि अब लेख्दा बोल्दाखेरि सत्य तथ्य कुराहरू के हो त्यो चाहिँ पहिल्यै बुझेर, यदि त्यहाँ पुगिँदैन भने सम्बन्धित मान्छे त छ नि त, सम्बन्धित मान्छेहरूलाई चाहिँ इन्टरभ्यू लिन सकिन्छ अथवा उहाँहरूसँग कुरा त बुझ्न सकिन्छ नि त। उहाँले त के अरे एक दुई कुराहरू सायद गल्ती हुन जाला, तर पनि सत्य कुराहरू त उहाँले त बोल्नुहुन्छ नि त होइन। मेबी के अरे 100% नै नहोला, तर पनि त त्यो भएको कुरा त भन्नुहुन्छ नि त उहाँले। अनि किनभने उहाँले त्यो सम्बन्धित मान्छेलाई त लुकाउनु छैन नि त, उहाँले भएको कुरा त भएकै भन्नुपर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने बुझेर लेखिदिनुहोस् उहाँहरूले। अनि यसले गर्दाखेरि चाहिँ के भयो भने अब यत्रो डोनर्सहरू छ हाम्रो 1245जना डोनर्स कति छौँ यो के अरे प्रोजेक्टको लागि, अब संसारभरि फैलिएर बस्नु भएको छ। उहाँहरूलाई मात्रै होइन, उहाँहरूको डिपेन्डेन्टहरूलाई, उहाँहरूले जसले के अरे हुन्छ नि परिवारलाई पनि यसले चाहिँ नेगेटिभ एउटा के अरे मेसेज दियो नि त होइन। ए ड्याडी तपाईँले यत्रो अथवा मम्मी तपाईँले यत्रो दुःख गरेर चाहिँ के अरे डोनेट गर्नुभयो, बुझ्दै नबुझी गर्नुभयो है, यस्तो यस्तो भन्ने कुराहरू आउँछ, अलिकति नैराश्यता आउँछ होइन। अनि आउनेवाला कुराहरूको लागि पनि अलिकति अब राम्रो हुँदैन। तर त्यसको इम्प्याक्ट कसलाई पर्छ त भन्दाखेरि त वास्तवमा भनेको त आफ्नो गाउँठाउँ आफ्नो देशलाई नै पर्ने हो नि त होइन रहेछ। त्यो एउटा कसैको एउटा सानो गल्तीले गर्दाखेरि त्यो इम्प्याक्ट त हामीलाई घाटामा छौँ नि त त्यो त होइन। बरु त्यसको सट्टा चाहिँ ओहो यस्तो भएछ, अब आउँदाखेरि आउनेवाला दिनहरूमा चाहिँ अझै यसलाई यो पुर्याएर केही गरिदिँदाखेरि राम्रो हो कि भन्ने हामीले सजेसन दिनु भने राम्रो कुरा हो नि त। त्यो त हामी लिइहाल्छौँ नि, कमेन्टमा मैले जहिले हेरिरहेको हुन्छु त्यो कुराहरू। अनि त्यसलाई चाहिँ एभ्री के अरे यो मिटिङमा पनि हामी त्यो कुरा गर्छौँ, यो कुरा आएछ यसलाई चाहिँ हामीले सुधार्नु पर्ने कुरा छ भने त्यो त राम्रो कुरा हो नि त, हामी लिन्छौँ त्यस्तो कुराहरू गर्दाखेरि त्यस्तै हो सर। अब हजुर
हुन्छ,
हस् दाइ धन्यवाद दिन चाहन्छु, समय दिनुभयो बिजी व्यस्त हुँदाहुँदै पनि, र विशेष गरी यहाँको के हो सत्य तथ्य त्यो जानकारी तपाईँले राम्रोसँग दिनुभएको छ र अरूले पनि होइन सत्य के हो त्यो बुझेर मात्रै होइन न्युजहरू बनाउँ लेखौँ र सबैलाई त्यो खालको जानकारी दिउँ, राम्रो खालको, यो नभएको कुरा चाहिँ नफैलाउँ पनि।
हजुर हजुर हजुर।
सो म यो भन्न चाहन्छु र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै दाइ सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ?
मेरो त त्यही हो, अहिलेसम्म भन्दै आएको छु, यो सबैलाई वरि छ यो विषयमा होइन। गर्दा तपाईँहरू वरि नलिनु होला, यो खासै केही भएको होइन, एउटा हिँड्दै जाँदा कोही बेला अलिकति ठेस लाग्न सक्छ, त्यो कुराहरू हुन्छ भने त्यति मात्रै हो। तर हामी अलिकति डिस्टर्ब भएको छौँ, त्यसलाई अब आजदेखि हामीले सबै उत्साहजनक रूपले मान्छेलाई आइदिनु भएको छ, हामी यो काम गर्छौँ, हामी दैनिक गर्छौँ। अनि हामी हजुरहरूले सबैले हामीले सोचेको समयमा उद्घाटन गर्छौँ, अनि त्यसमा बरु आइदिनु सबैजना, अनि खुसी के अरे त्यो त्यतिखेर नाचौँ गाउँ रमाइलो गरौँ होइन, आइदिनुहोस् त्यही भन्छु म।
सबैजना होइन, पक्कै पनि। सो एकदम धन्यवाद दाइ।
हजुर हजुर हजुर।
हस्। र दर्शकवृन्द अहिले चाहिँ हाम्रो क्याप्टेन पुर्ण लिम्बू दाइज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ, उहाँले सबै जानकारी दिनुभयो र जसले यो चाहिँ गोर्खा चौतारी ध्वस्त भयो भनेर न्युजमा आएको छ, यो कुरा चाहिँ एकदमै झुटो हो है। सो दाइले जानकारी दिनुभयो र हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइ नै रहेको छौँ होइन। त्यो भएको हुनाले गर्दाखेरि यस्तो खालको चाहिँ अब हजुरहरूले नसोचिदिनु होला, यस्तो खालको नलेख्नु पर्ने होला भन्न चाहन्छौँ। र हेर्नुहोस् त यो सिँढीहरू जस्ता जस्तो छ, यहाँ माटो अलिकति हिलो यहाँ सबै भरिएको रहेछ। यो हिलो पनि अब सफा गर्नु छ, आजबाट सुरु गरिसक्नु भएको छ सरसफाइ गर्नको लागि चाहिँ।
विश्वस्त हुन पनि हार्दिक।
र यो पहिरो म देखाउन चाहन्छु, आज म यहाँ माथि आएको छु होइन, यो पहिरो भइदिनु चाहिँ आएको थिइनँ, एकदम डरले म चाहिँ फेरि सानो सानो कुरा पनि डराउँछु त्यही भएर पनि। र यहाँ एकदम राम्रै रहेछ, ठिकै रहेछ। यसरी चाहिँ यो पहिरो हामी देख्न सक्छौँ, यहाँ माथिबाट चाहिँ यसरी खसेको यो पहिरो। र अब यो कसैले पनि सोचेको थिएन यसरी जान्छ यहाँ पहिरो भनेर, तर पनि अब यो जमिन हो होइन, कतिखेर जान्छ, प्राकृतिकको खेल हो होइन, कहाँ के हुन्छ थाहा हुँदैन, कस्ता कस्ता त जान्छ भनेदेखि यो भनेको त अब सिम्पल हो यतिको होइन भनेदेखि जे होस् यो पहिरोले खासै त्यस्तो क्षति गरेको छैन। अनि यो अब धमाधमी आजबाट यो तल पन्साउनु सरसफाइ गर्नु सुरु लाउरे मामाहरूले गरिसक्नु भएको छ। एकदम यस्तो छ यहाँ। अब यो चौतारलाई पनि केही भएको छैन है, यो फलेचाहरू हामी देख्न सक्छौँ। जे होस् ठिक छ, यो कुराले पनि केही नयाँ पाठ सिकाउँछ भनेदेखि सिकेको छ, सिकिँदैछ। जे होस् अब यो काम छिटै सम्पन्न हुन्छ र पछि यहाँ चाहिँ अब बोट बिरुवा रोपेर यहाँ पहिरो नजाने नगोस् भन्नको लागि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मेरो हिसाबमा। अनि अझै यो माथिको थुम्की चाहिँ जान्छ कि जस्तो लाग्यो मलाई। यो थुम्की यो अलिकति उ रहेछ, त्यहाँ चाहिँ झर्छ कि जस्तो लाग्यो। यसको माथि चाहिँ कस्तो छ म पुगेको छैन होइन। र यसरी झरेको रहेछ यो पहिरो गोर्खा चौतारीको माथिल्लो साइड। ओहो यस्तो छ, सबै यहीँ आएर थुप्रिएको छ। अनि त्यसै गरी यहाँदेखिको परतिर गयो भने चाहिँ फेरि मौनता क्षेत्र छ पल्लो साइडमा। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अर्को भिडियोमा हामी भेट्नेछौँ।